नमस्कार सम्पूर्णमा। आज हामीले टाइप 3 हेर्नेछौँ। टाइप 2 सम्म हामीले सिकिसक्यौँ। टाइप 1 र 2 मा चाहिँ के थियो? सिफ्टिङ प्रब्लम थियो। आज टाइप 3 मा चाहिँ इन्टरचेन्ज प्रब्लम छ। इन्टरचेन्ज गर्नुको मतलब हामी अब सुरुदेखि बुझ्छौँ। फर्स्टमा के छ, एउटा लाइन छ, मानौँ एउटा कम्प्लिट लाइन छ। यो लाइनमा पी भन्ने मान्छे लेफ्टबाट भनेपछि बायाँबाट के छ त, सातौँ स्थानमा छ। तर यही लाइनमा क्यू भन्ने मान्छे के छ, दायाँबाट नौौँ स्थानमा छ, दायाँबाट नौौँ स्थानमा छ। अब भयो के भन्दाखेरि पी भन्ने मान्छे क्यूको ठाउँमा गयो, क्यू भन्ने मान्छे चाहिँ पीको ठाउँमा गयो। भनेपछि क्यू चाहिँ यो पोजिसनमा आयो, पी चाहिँ यो पोजिसनमा आयो। भनेपछि क्वेसन यति हो। अब यसमा कहिलेकाहीँ के भन्छ, यो बिचमा कतिजना थियो, क्वेसन यस्तो सोध्छ। कहिले के सोध्छ, टोटल कतिजना थियो। दुईवटा प्रकारको क्वेसन यसमा सोधिन्छ, टोटल कतिजना छ यो लाइनमा अथवा बिचमा कतिजना मान्छे छ। अब हामीले बेसिक कुरा के बुझ्छौँ यसमा, एकतिरबाट सातौँ स्थानमा भन्यो र इन्टरचेन्ज गरेपछि अर्कोको पोजिसन मात्रै, पीको पोजिसन मात्रै दियो। यहाँ क्वेसनले पीको पोजिसन दिन्छ। क्वेसनले पीको पोजिसन के दियो त, यहाँ 11औँमा पुग्यो। कहाँबाट? लेफ्टबाट। लेफ्टबाट सातौँमा थियो, ऊ चाहिँ राइटबाट नौौँमा थियो। दुइटैले आफ्नो स्थान चेन्ज गर्दाखेरि पी कतिमा गयो, 11औँमा गयो। कहाँबाट? लेफ्टबाट। अब हामीले लेफ्ट लेफ्ट दुईवटा डाटा भएपछि हामीले यहाँबाट सोलुसन गर्न खोज्छौँ। यहाँबाट सोलुसन गर्न खोज्यो भने के हुन्छ त, हामीले अघिल्लो टाइपमा के पढाएको थियौँ, सिफ्टिङ प्रब्लममा यो पोजिसनमा यसरी सिफ्ट, 3 पोजिसन सिफ्ट भयो भने बिचमा कतिजना हुन्छ त, एक कम हुन्छ, दुईजना हुन्छ। अब यसमा चाहिँ 7बाट 11मा सिफ्ट भइरहेछ, बिचको हामीले पोजिसन थाहा छैन। भनेपछि अघिल्लो पोजिसन, अघिल्लोमा के गर्थ्यो हामीले, यो पोजिसनबाट यो पोजिसन घटाएर एक घटाएपछि मिल्थ्यो होइन त। त्यही कन्सेप्ट यहाँ युज गर्छौँ। फाइनल पोजिसन लेफ्टबाटै 11 छ, इनिसियल पोजिसन कति छ, 7 छ। भनेपछि 11बाट 7 भएपछि कति भयो, 4 हो। तर 4बाट पनि एक घटाउनु पर्यो बिचको नम्बर निकाल्नलाई। भनेपछि बिचमा कतिजना छन् त, 1 2 3 जना रहेछ बिचमा। अब थाहा भयो नि त, 7th 8 9 10 11 मिल्यो। अब अहिले सानो डाटा भएर मिल्यो, अहिले गनेर पनि पत्ता लगाउन सकियो। तर ठुलो डाटा भयो भने हामीले टेक्निक के गर्नुपर्छ, लेफ्टबाट लिइरहेछौँ भने लेफ्टको फाइनल पोजिसन लिने, लेफ्टकै पहिलाको पोजिसन लिने, अनि पछिबाट पहिलाको पोजिसन घटाइदिएपछि हाम्रो बिचको पोजिसन आयो। अब बिचमा हामीलाई नम्बर थाहा भइसकेपछि टोटल त निकाल्न सजिलो छ। टोटल के गर्छौँ हामीले, पी कहाँ कति छ सुरुमा, सातौँ छ यहाँबाट, क्यू कति छ उताबाट, 9 छ। यतिको बिचमा 9 जना छ, यतिको बिचमा 7 जना छ। बिचमा थाहा भइसक्यो हामीले 3 जना, 3 जना जोडिसकेपछि कति भयो त, जम्मा 19 जना टोटल लाइनमा रहेछ। क्वेसन्स यस्तै टाइपको हुन्छ। ल अब हामी एउटा प्रब्लम हेर्छौँ। अब हामीले यो इक्जाम्पल हेर्नेछौँ। विद्यार्थीहरूको एउटा पङ्क्तिमा राम बायाँबाट 16 स्थानमा छ, श्याम 8औँ स्थानमा छ। दुईजनाले एकअर्काको स्थान परिवर्तन गर्दाखेरि राम बायाँबाट के भयो, 33औँ स्थानमा हुन्छ भने तिनीहरूको बिचमा कतिजना मान्छ। सिम्पल हामीले के गर्छौँ, एउटा लाइन तान्छौँ। के भने राम चाहिँ कहाँबाट छ, राम कति छ बायाँबाट, राम मानौ यो स्थानमा छ, बायाँबाट कति छ, 16thमा छ, 16औँ स्थानमा छ। अनि श्याम चाहिँ यताबाट कति छ त, दायाँबाट 8औँ स्थानमा छ, 8औँ स्थानमा छ। अब के गर्यो त, उनीहरूले आफ्नो ठाउँ चेन्ज गर्यो। राम चाहिँ श्यामको ठाउँमा गयो, यहाँ चाहिँ श्याम छ, श्याम चाहिँ रामको ठाउँमा आयो। अनि के भयो त, राम चाहिँ के भयो, 33औँ स्थानमा पुग्यो। कहाँबाट? बायाँबाट। त्यो याद गर्नुभयो, बायाँबाट 33औँ स्थान। अब पोजिसन कसको चेन्ज भएको छ, दुइटैको, तर डाटा चाहिँ कुनको दिएछ, रामको। रामको दुइटै डाटा दिएछ, चेन्ज भएको र पहिलाको बिचमा। अब रामको दुइटै डाटा छ भने हामीले के गर्छौँ, स्थान परिवर्तन गर्दाखेरि पछिको डाटाबाट पहिलेको डाटा घटाइदिने, पछिको डाटाबाट पहिलेको डाटा घटाइदिने, -1 गरिदिने। यति सिम्पल छ। 33बाट 16 गयो भने कति भयो, 17 माइनस 1 गर्दाखेरि 16। यति सिम्पल छ, सजिलो। ल डन। ल अब हामीले यो क्वेसन हेर्छौँ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। एउटा कुनै एउटा लाइन छ, लाइनमा के छ? विद्यार्थीहरूको पङ्क्ति छ। ए बायाँबाट कति छ? 10th स्थानमा छ। ए बायाँबाट 10th स्थानमा भयो। बी कति छ त दायाँबाट? ए बायाँबाट 10th अनि बी दायाँबाट 9th, दायाँ बी 9th। अब के भन्यो त? उनीहरूले स्थान परिवर्तन गर्यो, एक अर्काको ठाउँमा गएपछि के भयो? दुईजनाको आफ्नो स्थान परिवर्तन गर्दाखेरि दायाँबाट बी चाहिँ के भयो? 15 स्थान पर्यो। दायाँबाट बी कहाँ गयो? यो पोजिसनमा आयो। यो पोजिसनमा कति भयो बीको? अब दायाँबाट के भयो? 15 भयो। अब सोध्ने चाहिँ के क्वेसन सोध्ने? कतिजना छ, जम्मा कतिजना छ, टोटल कतिजना छ भन्नुहोस्। टोटल पत्ता लगाउन हामीले बिचको क्वेसन, बिचको नम्बर थाहा भने हुन्छ। बिचको नम्बर पत्ता लगाउन हाम्रो के छ? दुईवटा डाटा के को दिएको छ? ए को 10th position मात्रै दियो यताबाट, तर बीको के दियो? एकचोटि यो पोजिसनलाई 9 दियो अनि यो पोजिसनलाई 15 दियो। दुईवटा डाटा बीको छ गिभन भनेपछि बीको पोजिसन कहाँबाट पत्ता लगाउन सकिन्छ? यो दुईवटा डाटाबाट 15 माइनस 9 गर्ने। तर के गर्ने हामीले? इन्टरचेन्ज प्रब्लममा एउटा माइनस गर्ने भनेपछि कति भयो? 6 1, 6बाट 1 गयो 5, हैन? बिचमा कतिजना छ? 5जना छ। बिचमा 5जना छ भने यता 10, यता 5, 15 र 9 कति भयो? 24। जम्मा टोटलजना कति भयो? 10 प्लस 5 प्लस 9, 24 जना। एन्सर सजिलो।